दर्शकवृन्द नमस्कार। यति बेला बाँडेगाउँ चोकमा रहेको हाम्रो बसन्त ठाकुरको सेलुनमा ऊ हुन त सधैँ बस्दैनन्, कता कता एपोइन्टमेन्ट लिनुपर्छ डक्टर जस्तै होइन। 3 दिनपछि बल्ल समय पाएको छु। 2 बजे भनेका थिएँ तर केही मिनट अगाडि नै आइपुगेको छु र आज यसो हेयर कट गरौँ। भोलि अब मौनता तोड्दै मुलुक निर्माणको लागि भोट हाल्न जाँदाखेरि अलिकति चिटिक्क परेर जानु पऱ्यो भन्ने लागिरहेछ र हेरौँ अब उसले कसरी चिटिक्क पार्छ। ल बसन्त बाबु आउनुहोस्। अब आउनुभयो। यो हाम्रो पहिलो भिडियो होइन, दोस्रो तेस्रो कुन हो। मेरो युट्युब च्यानलमा सबै हेर्न सक्नुहुन्छ।
जाऊ बढ़िया से सब कुछ हटा के खोजियो।
चस्मा पनि निकालेँ मैले। कहिले हल्का ट्रिम मात्रै गरिदिनु, त्यति लामो त भएको छैन त्यही पनि। दर्शकवृन्द, धेरै कुराहरू म जहाँ पाएँ त्यहाँ गर्दिनँ, कन्टिन्यू एक ठाउँ मात्रै गरिन्छ। चाचा सलमानी हुन्जेल त्यतै गरिन्थ्यो, त्यसपछि अब अहिले यतै छु। 20-25 वर्ष अगाडि एउटा सेलुनमा भित्तामा लेखेको वीरगन्जमा मैले पढेको थिएँ र त्यो आजसम्म याद छ बसन्त, अङ्ग्रेजीमा थियो, face is your index, keep it clean. अनुहार भनेको तिम्रो एउटा पुस्तकको विषय सूची जस्तो हो, त्यस कारण अनुहारलाई जहिले पनि चिटिक्क पारेर क्लिन बनाएर राख्नुपर्छ। तर चुरोटको बट्टामा नो स्मोकिङ, धुम्रपानले लिन्छ ज्यान भन्दा भन्दै पनि हामी खान्छौँ थाहा हुँदा हुँदै। त्यस्तै अनुहार पनि सधैँ चिटिक्क पारेर राख्न सक्दैनौँ चाहँदा चाहँदै पनि, र पनि बेला बेलामा गर्नुपर्छ। तिम्रो भिडियोहरू हेरेँ नि मैले, कपाल रोपेको त्यो क्यापहरू लगाएको क्या,
टप्पर टप्पर
टप्पर भन्छ त्यसलाई। अनि त्यो
टप्पर पनि विग पनि सबै
त्यसलाई टप्पर भन्छ, सानोलाई टप्पर, अनि त्यो फुललाई विग भयो होइन।
सानो सानोलाई फुललाई विग फुल भन्नाले
अनि त्यो टप्पर पनि टाउको बनावट अनुसार साइज अनुसार बनाउनु पर्छ,
बनाउनु
रेडिमेड हुँदैन हुन्छ।
रेडिमेड पनि हुन्छ,
अनि त्यो हरेकचोटि लगाउनलाई बार्बरकै सहयोग लिनुपर्छ कि आफै लगाउन सकिन्छ?
आफै पनि सकिन्छ।
घरमा आफै लगाउन सकिन्छ?
कति बजीदेखि बन्द हो आज? 12 बजीदेखि रातिबाट
12 बजीदेखि होला, 12 बजी गाडी साडी यताउता चलाउनु पाइँदैन, लगभग कर्फ्यू जस्तै हुन्छ। मैले पनि यसपालि पास लिएको छैन, नत्र म प्रेस पास लिएको भए बाइक चलाउनलाई पनि छुट्टै पास लिनुपर्छ क्या,
हो।
त्यो लिएको छैन मैले, किन चाहियो। भोट हाल्न बिहान वाकिङ गर्दै जानु पर्ला, मर्निङ वाक, माथि वन तालिम केन्द्रमा हो कि मेरो। ल पुलिसहरूको गाडी जान्छ नि, त्यसमा लिफ्ट लिएर गए पनि भयो नि। फेरि साझा चल्छ कि चल्दैन? चल्दैन होला।
चल्दैन, एम्बुलेन्सहरू चल्छ,
हवाई यात्रुहरूको लागि होइन, हवाई छ, हवाई यात्रु जुन इन्टरनेसनल आउँछ नि उनीहरूलाई घर घरमा पुऱ्याउनलाई सरकारले सुविधा दिएको छ,
हवाई पनि बन्द हुन्छ। त्यो त सुविधा होला, नभए तपाईँको अब पुरै बन्दै भएपछि तपाईँको कतै जानै पाइँदैन नि।
जान पाइँदैन,
भोटको लागि कोही मान्छे आयो भने त्यसको लागि छुट्टै सुविधा गरेर तपाईँको।
सुविधा छ। तिमीले त्यो नगरपालिकाको भिडियो राखेको थियौ नि, तिम्रो नगरपालिका सुरुङ्गा नगरपालिका के भन्नु, अहिले त्यो सुरुङ्गा नगरपालिकाभित्र पर्छ,
कत्रो कत्रो ठुलो बन्द, त्यो त्यही पर्छ नि।
हाम्रो सारसर पनि त्यसै पर्छ होइन?
यो त अलिक पर्दैन, त्यो सिराम भयो, सप्तरी नै हो।
होइन, सप्तरीको हो।
सारसर सिस्पा बेली।
अहिले जुन ठुलो बिल्डिङ बनाएको छ नि, अस्ति ललन थापाहरू पनि पुग्नु गएको थियो नि।
ए ए के हेऱ्यो,
अहिले त्यही हाम्रो गाउँकै त हो नि, गाउँको पल्लो त्यो हाम्रो खेतबारीहरू हुन्छ नि, खतरा बनायो।
विशाल बनाएको रहेछ।
त्यसले अठजान पनि भयो त्यहाँ उद्घाटन हुन बित्तिकै।
ए अनि के अरे त्यो जग्गा पनि डोनेसन दिएको रहेछ नि त होइन?
अनि त्यो हाम्रो चाहिँ हाम्रै गाउँकोमा चौधरी दिएको, महेश चौधरी अरू तिन चारजना छ।
चौधरीहरूले। ए
तिनीहरू त गाउँको ठुलो सम्पत्ति भएको मान्छे हो नि त।
एक से एक जमिनदारहरू। ल त सरी। ल म गाउँ नगएको भयो 20 वर्ष भयो। त्यति बेला गाउँ र अहिले गाउँ आकाश जमिन फरक भइसक्यो होला है। गाउँ गएर काकाहरूसँग फरियाउनु छ अलिअलि, हेरौँ के गर्छन्। पहिला अवस्था थिएन, अब त बुढेसकालमा कहीँ ठाउँ पाएन भने त आफ्नो ठाउँमा गएर बस्नुपर्छ। ओके, वर्षेन बजार अहिले कुन नगरपालिका पर्छ थाहा छैन।
नाम पनि थाहा भएन, त्यो पारी भयो
होइन, वर्षेन सप्तरी नै हो नि।
सक्दैन। त्यसले हामीभन्दा अलिक अगाडि भयो। त्यो वर्ष नि तपाईँको बिसन्ती चोक छ नि, त्यहाँको
हाम्रो हटिया हो क्या त्यो पहिला। साह्रो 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 सबैको शुक्रबार कि शनिबार हटिया लाग्थ्यो। अनि हजुरआमाहरूसँग हामी जान्थ्यौँ, झिल्ली सिल्ली के के खाइन्थ्यो क्या, कचरी झिल्ली सानो बेलामा।
कचरी झिल्ली छाती
अब अहिले त खै त्यो हटिया पनि लाग्दैन होला अहिले त, तर हटियाको स्वरूप चेन्ज भयो होला अहिले। त्यो हटिया अहिले पनि लाग्छ।
यहाँ नछुटाउ ल, तर दारी काट्ने हो गएर तर छुट्याइदिइहाल्छ।
काट्ने छुट्याइदियो, गाडी काट्ने, चिटिक्क पर्ने। आज बेलुका काट्यो भने भोलि बिहानसम्म ठिकै होला नि, बिहानै काट्नु भ्याइँदैन। नभए बिहानै काटेर जाउँला भोलि बिहानै। त्यति 7 बजीबाट सुरु हुन्छ भने 5 बजी उठेर काट्ने अनि जाने। बेलुका काट्यो भने रातभरिमा आइसक्छ।
बुढ़वा आई बड़ी कर कर दादी का एक पतो।
लेडिजको काम त गर्दैन है तिमी। बुढीलाई कर्लिङ गराउन साह्रै कराइरहेको छ, कर्ली कहाँ गराउने भइरहेछ मेरो बुढीलाई नि कपाल कर्ली गराउनु भनिरहेको छ क्या।
कहाँ काम छ नि त्यो।
काम छैन, अब रहर गर्छ के गर्नु, दोकान 2-3 हजार रुपियाँ चुना लाग्छ त्यति। आखिर त्यो 2-3 महिना पनि टिक्दैन।
यो हाम्रो छ नि,
त्योभन्दा रोल आफै रोल हालेर राम्रो होइन,
आफै रोल गरेको राम्रो, अस्ति नयाँ बुझ्दैन।
बुझ्दैन त्यो मान्छे। स्ट्रेट नभएर स्ट्रेट बनाउन खोज्छ, उसको अलरेडी स्ट्रेट छ, ऊ कर्ली गराउनु पर्छ। जसको जे छैन त्यो गर्नुपर्छ। एउटा हेयर कट गर्न ठ्याक्कै तिमीलाई 13देखि 15 मिनट लाग्दो रहेछ। अस्ति पनि 13 कि 14 मिनटको भिडियो बनाएको थिएँ, आज पनि 13 मिनट 18 सेकेन्डमा।
अलिक फास्ट गर्नु 10 मिनट फास्ट गऱ्यो भने।
अलिक छिटो पनि हुन्छ, तर के ढिलो लाग्छ, अलिकति फास्ट गरे पनि 10 मिनटमा पनि हुन्छ। हल्का टर्न गर्दा कम्मर यता अलिकति बस नो। यो आँखी भएको सेतो काट्न सकिन्छ हेरेर। यतापट्टि कालो लगाएको थिएँ, यता कालो लागेन, बसेन्छ। के भन्ने बुढो भन्नु यसमा चाहिँ टर्न गर्नु भइसक्यो।
भइहाल्यो। अरूलाई मस्कारा सस्कारा केही लगाइदिनु होला। कालो।
हुन्छ नि यतिको?
ठिक छ, फर्स्ट क्लास। तिमी आफै हेर न, कतै केही बाँकी छ।
ठिक छ, किनकि धेरै छोटो गरेको जस्तो कि धेरै।
ल, पातलो छ फेरि होइन, भित्ता देखिहाल्छ। पछाडि ठिक छ?
ठिक छ।
पछाडि कालो लागिन्छ है।
होइन, काटेपछि देखिन्छ नि त।
अब लगाउनु पर्ला। ल।